गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विविध कार्यक्रममाझ छैटौं अनुसूची सम्झौता दिवस पालन गर्ने तयारी गरेको छ। जसको लागि पार्टी अध्यक्ष मन घिसिङले पनि पार्टी कार्यकर्ताहरूलाई आआफ्नै तरिकाले छैटौं अनुसूची सम्झौता दिवस पालन गर्ने निर्देश दिएको पार्टीका केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले जनाएका छन्।
जय गोर्खा। आज विशेष गरेर अध्यक्ष मन घिसिङको निर्देश अनुसार भारतीय गोर्खाहरूको इतिहासमा एउटा मिराकल्स भनौँ, चमत्कार भनौँ, पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले 6 डिसेम्बर 2005मा भारतीय गोर्खाहरूको हितमा जुन छैटौँ अनुसूची सम्झौता गर्नुभएको थियो, त्यस सम्झौता दिवसलाई एउटा भारतीय गोर्खाको एउटा ठुलो अचिभमेन्ट, एउटा ठुलो हुनु नसक्ने, सोच्नै नसक्ने कुरा अध्यक्ष सुभाष घिसिङले जुन गरेर जानुभयो, त्यो दिनलाई सम्झना गर्दै प्रत्येक साल जीएनएलएफ पार्टीले सम्झौता दिवस हामी पालन गर्ने गर्छौँ र यसपालि पनि अध्यक्ष श्रीमान मन घिसिङज्यूको निर्देश अनुसार सबै दार्जिलिङ क्षेत्रमा यस दिवसलाई, छैटौँ अनुसूची सम्झौता दिवसलाई भव्यताको साथ पालन गरिने उहाँको निर्देश। दार्जिलिङका 13वटा ब्रान्च, 13वटा समष्टि, दार्जिलिङ ब्रान्चको भित्र 13वटा समष्टिभित्र जे जसो गरेर कोही जग्गा सम्झौता दिवसमा कोही जग्गा पिकनिक गरेर हुन्छ कि, कोही जग्गा सम्झौता दिवस छैटौँ अनुसूचीको महत्त्वलाई बुझाएर हुन्छ कि, कोही जग्गा आपाले कसरी यो कार्यहरू गरेर लगे, यी विषयहरू विविध रूपमा कुनै पनि रूपमा यस दिवसलाई पालन गरिदिने। दार्जिलिङमा सरदार 1 र सरदार 2 को नेतृत्वमा हामी अध्यक्ष श्रीमान मन घिसिङको स्वयं उपस्थितिमा यस दिवसलाई हामी पालन गर्नेछौँ। विशेष गरेर हामीले के पायौँ र के गुमायौँ, छैटौँ अनुसूची के थियो र के गुमायौँ भन्ने विषयमाथि चर्चा दिएर हामी यस कार्यक्रमलाई गर्नेछौँ। अनि कालिम्पोङमा पनि यसरी नै आफ्नो खुसीले कस्तो प्रकारले हुन्छ, जस्तो सजिलो हुन्छ, जे गरेर सजिलो हुन्छ त्यो हिसाबमा यो सम्झौता दिवसलाई पालन गरिदिने। खरसाङमा पनि आफ्नो खुसीले आफ्नो हिसाबले जे गरेर हुन्छ यो दिवसलाई एउटा सम्झौता दिवसलाई पालन गरिदिने। मिरिकमा पनि आफ्नो एरियामा जे गरेर जसो गरेर तपाईँको कार्यक्रम जो जस्तो सेड्युल तपाईँहरूले बनाएको छ, जस्तो प्रोग्राम बनाएको छ, त्यही हिसाबमा यसलाई एउटा पालन गरिदिने। यो सबै जग्गाहरूमा यसले आजको दिनमा भारतवर्षमा आज फेरि एउटा नयाँ हावा, भारतभित्र एउटा नयाँ हावा छैटौँ अनुसूचीको जुन हिसाबले चल्दैछ, यसलाई कुन प्रकारले हुन्छ हामीले अझै बृहत रूपमा आपाले के गरेको थिएछ र हामीले के हासिल गरेको थिएछौँ र हामीले के गुमायौँ, स्वार्थपनमा गुमायौँ कि अन्धोपनमा गुमायौँ कि बुद्धिको कमीले गुमायौँ कि कसैको खेतालाको कमीले गुमायौँ कि, यो हिसाबलाई हामीले जति बुझाउने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ। जुन हिसाबले आज लद्दाखले युनियन टेरिटोरी पाउँदाखेरि त्यहाँका दिग्गज साइन्टिस्टदेखि लिएर डक्टरदेखि लिएर पोलिटिसियनदेखि लिएर साहित्यकारदेखि लिएर लेभन्दा लेमेनसम्मको व्यक्तित्वहरूले आज उनीहरूको सुरक्षाको निम्ति, आज माटोको सुरक्षाको निम्ति छैटौँ अनुसूची माग्दैछ। आज सारा देशभरि एनआरसीको चर्चा चलिरहेको छ। एनआरसीको कुरा आज देशभरि भारतका जति पनि विपक्षका नेताहरू छन्, दलहरू छन्, उनीहरूले एनआरसीको विरोध गरिरहेका छन्। आज आसाममा कति मान्छेहरू एनआरसीबाट छुटिएका छन्।
तर आज भारतको गृहमन्त्रीले एनआरसी विषयमा एउटा प्रमुख बैठकहरूमा उहाँले घोषणा गर्नुहुँदैछ, छैटौँ अनुसूची जहाँ इम्प्लिमेन्ट छ, जुन एरिया छैटौँ अनुसूचीको एरिया छ, त्यो एरियामा एनआरसी इम्प्लिमेन्ट हुँदैन। यस्ता थुप्रै जटिल जटिल मुद्दाहरू छ जसलाई हामीले बुझाउनु बुझ्नु आवश्यकता छ। जुन दूरदर्शिता अध्यक्ष सुभाष घिसिङमा आजभन्दा 12, 13, 14, 15 वर्ष अगाडि जुन दूरदर्शिताको साथमा उहाँले काम गर्नुभएको थियो, जुन उहाँको एउटा पछिसम्म एउटा भविष्य देख्ने एउटा राजनीति जुन नीति उहाँले देखेर यो जग्गालाई छैटौँ अनुसूचीभित्र गाभ्ने काम गर्नुभएको थियो, त्यो चिजहरू गुमाएकोमा आज हामी सबैले हामीलाई बुझाउने प्रयास गरौँ र यो दिवसलाई भव्यताको साथमा आफ्नो आफ्नो जग्गामा आफू आफूले कोही जग्गा अलिकति खानापिना पकाएर पिकनिक जस्तो गरेर बुझाउने, कोही जग्गा खाने, भेटघाट गर्ने, चर्चा परिचर्चा गर्ने, यो विषयहरू लिएर अध्यक्ष मन घिसिङले अपिल गर्नुभएको छ। आफ्नो आफ्नो जग्गामा 6 डिसेम्बर जुन चाहिँ छैटौँ अनुसूची सम्झौता दिवस छ, यसलाई पालन गरिदिने भनी हामी यो आज हामी निवेदन गर्न चाहन्छौँ।